आदरणीय दर्शकहरू, आज हामी माउन्टेन टेलिभिजनको यो क्षेत्रीय प्रसारण केन्द्रबाट यस्ता व्यक्तिसँग कुराकानी गर्ने गइरहेका छौँ जसले नेपालमा सरकारी जागिरमा रहेर नेपालमा एन्टी करप्सन मुभमेन्ट मेकरको रूपले चिनिनुभएका प्रेम प्रसाद सञ्जेलसँग आज हामी समसामयिक विषयमा छलफल गर्नेछौँ। आउनुहोस् दर्शकवृन्द, एउटा कार्यालयमा निजामती सरकारी जागिर खाइसकेपछि ऊ सामान्यतया 2 वर्ष रहन्छ, तर आएको 70 दिनमै उहाँको अन्य ठाउँमा सरुवा गरिन्छ। यति मात्रै होइन, उहाँ कुनै कार्यालयमा रहँदा उहाँलाई घटुवा गरेर या निलम्बन गरेर त्यहाँका कर्मचारीलाई निमित्त प्रमुख पनि बनाएको घटनाहरू हामी अहिले त्यो बारेमा पनि दर्शकहरूलाई सुनाउँछौँ। यिनै प्रसङ्गलाई कोट्याउँदै अहिलेका चर्चित व्यक्तित्व सरकारले सरुवा गरेको छैन, यो नियम प्रक्रिया हो भन्छ र उहाँ चाहिँ मलाई सरकार सरुवा गर्यो, मलाई अहिले पेन्डुलम बनाइयो, म चाहिँ राम्रो काम गरिरहेको छु र जनताले यसको उहाँको विरुद्धमा सडकमा उत्रेका जनताहरूको एउटा नमुना प्रस्तुत छ, त्यसबाट पनि जान्नुहुन्छ, चिन्नुहुन्छ र थाहा पाउनुहुन्छ भनेर उहाँ भनिरहनुहुन्छ। यिनै प्रसङ्गलाई जोडेर आज हामीले यो माउन्टेन टेलिभिजनको विराटनगर स्थित स्टुडियोबाट उहाँलाई निम्त्याएका छौँ। उहाँ उपसचिव पनि हुनुहुन्छ श्रम कार्यालय विराटनगरमा, जसले 8वटा जिल्ला हेर्ने गर्थ्यो, तर अहिले उहाँको नेम प्लेट निकालिएको छ। उहाँका कुर्सी र उहाँ बस्ने अन्य सामानहरू त्यहाँबाट हटाइएको छ र रमानापत्र छिट्टो बुझ्नु भनेर श्रम कार्यालयमा नो इन्ट्री, प्रेम प्रसाद सञ्जेललाई नो इन्ट्री भनेर अहिले भएका निमित्त प्रमुखले उहाँलाई भनिरहनु भएको छ। त्यस कारणले उहाँ चर्चित हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, उहाँसँग हामी समसामयिक कुरा गर्नेछौँ। तपाईँलाई माउन्टेन टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
तपाईँ अहिले चर्चामा हुनुहुन्छ है,
भएको छु।
कस्तो लाग्छ तपाईँलाई यो चर्चा चाहिँ के मानेले चर्चामा भए जस्तो लाग्छ तपाईँ?
म भ्रष्टाचार विरोधी अभियन्ता हुँ। भ्रष्टाचार विरुद्ध काम गर्दाखेरि म माथि जुन सरुवाको अस्त्र प्रहार भयो त्यस विरुद्ध मिडिया, जनता, मैले सेवा दिएका मजदुर र सम्पूर्ण सामाजिक अगुवाहरू ताडित भएकाले होला उहाँहरूले मलाई चर्चामा ल्याउनु भएको हो। तपाईँले पनि त्यसै कारणले त टिभीमा बोलाउनु भएको हो नि।
यथार्थ कुरा हो।
हो
तपाईँ पहिले निर्वाचन कार्यालयमा हुनुहुन्थ्यो है, निर्वाचन कार्यालयबाट तपाईँ यहाँ सरुवा भएर असोज 5 गते कि 25 गते श्रम कार्यालय विराटनगरमा, यो प्रादेशिक कार्यालय पनि होला है, जसले 8वटा जिल्ला हेर्छ है, यहाँ आउनुभयो।
हजुर, 25 गते। हजुर, हो
तपाईँ त्यहाँ आउनु बित्तिकै म घुस खान्न पनि र यो कार्यालयमा खान्न दिन पनि र व्यापारिक प्रतिष्ठानमा श्रमको सम्मान हुनुपर्छ भनेर आउनु बित्तिकै तपाईँले पत्रकार सम्मेलन पनि गर्नुभयो।
गरेँ।
तर त्यसो गरिरहँदा तपाईँका योजनाहरू सम्बन्धित ठाउँमा पुगेका छन् कि छैनन्, तर तुरन्त तपाईँ सरुवा हुनुभयो। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
75 साल पुस 2 गते मैले पत्रकार सम्मेलन गरेँ र मेरो अफिसभरि इभन टोयलेट जाने बाटामा पनि हामी घुस खाँदैनौँ, तपाईँ घुस दिन आउनुभएको भए उल्टो कारबाहीमा पर्नुहोला, हजुर सावधान, प्रेम प्रसाद सञ्जेल, वरिष्ठ श्रम अधिकृत, श्रम तथा रोजगार कार्यालय विराटनगर भनेर दस्तखत गरेर पोस्टर, आधिकारिक पोस्टर टाँसेको छ। र त्यो पोस्टरलाई लिएर मैले पुस 2 गते व्यापक पत्रकार सम्मेलन गरेको छु। अब उपरान्त प्रेम सञ्जेलले श्रम तथा रोजगार कार्यालयको नेतृत्व गर्दैछ र यो कार्यालयमा कसैले पनि घुस दिनु पर्दैन, हामी घुस खाँदैनौँ, यहाँ हुने काम त्यसै हुन्छ, नहुने काम त्यसै हुँदैन, कसैको काम भएन भनेर कसैले चित्त दुखायो भने किन भएन भनेर त्यसको कारण दिइन्छ र त्यो कारण पुरा गर्यो भने फेरि उसको काम गरिन्छ भनेर आधिकारिक हाकिमले नै सही गरेर पोस्टर टाँसेर पत्रकार सम्मेलन गरेर घुस खान्न, भ्रष्टाचार हुन दिन्न भनेर काम गर्दाखेरि 70 दिनमा सरुवा भयो। जुन सरुवाको there is no word in dictionary to hate this transfer.
यसको मतलब त्यहाँ सरकारले तपाईँले अहिले सरुवा भयो भनिरहनु भएको छ, तर सरकार के भन्छ भने यो नियमित प्रक्रिया हो, उहाँको दरबन्दी चाहिँ छ, तर उहाँलाई काजमा खटाइएको भन्छ। यो कुरा तपाईँ मान्न तयार हुनुहुन्छ?
कहाँ मान्न तयार हुने, कहाँ हुने?
काज हो या सरुवा नि हो?
40 वर्ष जागिर खाने मान्छेले काज र सरुवा त छुट्याउन जान्दछु होला नि म। जापानमा संसार टप गरेर आएको कोदो खाएर भोजपुरमा संस्कृत पढेको, जापानमा त कोदो खाएर संस्कृतमा त संसार टप गरिनँ होला नि मैले। म सरुवा र काज छुट्याउन सक्दिनँ। तपाईँलाई अभिजालजी, माउन्टेन टेलिभिजन र 3 करोड नेपाली जनतालाई साँची राखेर भन्छु, सरुवामा जेसुकै शब्द, वाक्य, वाक्यांश, अङ्ग्रेजीमा टर्मिनोलोजी भन्छ, जेसुकै टर्मिनोलोजी प्रयोग गरिए तापनि जुन ठाउँबाट तलब खानु भनिएको छ त्यो ठाउँमा सरुवा भएको ठहर छ। यो कुराको भोलि सर्वोच्च अदालतले संविधान व्याख्या गर्ने मान्छेले, निकायले व्याख्या गर्छ। अरूले बम बम बक बक गर्नुको कुनै तुक छैन।
तर तपाईँ काज सरुवा त भयो, नेपालमा नेपाल सरकारको जागिर खाइसकेपछि राष्ट्र सेवक कर्मचारी भइसकेपछि त्यो ठाउँमा जानुपर्ने बाध्यता छ। तर तपाईँ 70 दिन बसिरहेको अवस्थामा त्यहाँ तपाईँले केही आफूलाई लाग्छ नि साँच्चै एक दुईवटा गल्ती गरेको कारणले मलाई सरुवा भएको कि जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
मलाई त यहाँको गल्ती होइन अभिजालजी, तपाईँलाई निर्वाचनमा लगौँ। म निर्वाचन आयोगको क्षेत्रीय डाइरेक्टरबाट भर्खर आएको होइन, होइन त्यो त्यताको पछि गर्ला, तर तपाईँले जुन गल्तीको कुरा गर्नुभयो नि, अस्ति मैले निर्वाचन गर्दा कुन 194वटा दल छन् होइन नेपालमा, कुनै पनि दलको जिल्ला कमिटीले पास गरेर प्रेम सञ्जेलले यो चाहिँ काममा पक्षपात गरो या गल्ती गरो भन्यो भने मैले राजीनामा दिन्छु भनेको थिएँ।
म त्यता अहिले प्रसङ्ग जोड्छु, यो श्रम कार्यालयको कुरा मात्रै गरौँ न अहिले।
भने मैले 70 दिनमा के गल्ती गर्ने? मेरो गल्ती देखाइदिने माइकालाल कोही जन्मेको छ भने देखाइदिए भयो नि त।
होइन, तपाईँ गल्ती त गर्ने भएको होला जस्तो लाग्छ मलाई, किनभने अहिलेसम्म तपाईँको श्रम कार्यालयमा आएर जो अहिले पनि काम गरिरहेको छ उहाँले ठुल्ठुला उद्योग त अनुगमन गर्नु भएन, तपाईँ अनुगमन गर्न जानुभयो, काम त्यहाँ जाँदा त डिस्टर्ब भयो नि, श्रमिकहरूले सम्बन्धित तलब पाउनुपर्छ भनेर तपाईँले त्यहाँ आवाज उठाउनुभयो होला, मापदण्ड पुगेनन् होला, यी बारेमा तपाईँले केही कुरा बाहिर ल्याउनु भयो त?
म हो ल्याएँ।
के ल्याउनु?
मैले यहाँ जोइन गर्ने बित्तिकै ट्राइकोट इन्डस्ट्रिज प्राली रानी विराटनगर 1, मल्टिनेसनल कम्पनी आरती स्ट्रिप खार्जीढाट विराटनगर महानगरपालिका 2, सेन्चुरी मसला, त्यसको औपचारिक नाम अर्कै छ, जनताले यसैमा बुझ्छन्, यही भनौँ सेन्चुरी मसला उद्योग।
त्यसको नाम चाहिँ के? ओरिजिनल
त्यसको योसँगै जोडिएर के फास्ट फुड एन्ड के कम्पनी लिमिटेड भन्ने छ, तर सेन्चुरी मसला भनेपछि जनताले बुझ्छन्, देशभरिमा बुझ्ने योभन्दा सजिलो नाम छैन। त्यो त्यसपछि क्वालिटी नुडल्स हात्तीमुडा र आनन्द इँटा कर्सिया र भगवती जय मा भगवती कन्फेक्सनरी जसले चक्लेट उत्पादन गर्छ, यतिलाई मैले निरीक्षण गरेँ।
उत्पादन गर्छ।
र यति निरीक्षण गर्दाखेरि मेरो सरकारले, मेरो संसदले, मेरो देशले बनाएको श्रम ऐन 2074 र श्रम नियमावली 2075 मा श्रमिकलाई 8,455 रुपियाँ बेसिक स्यालेरी दिनुपर्छ, 4,995 रुपियाँ महँगी भत्ता दिनुपर्छ र दिनमा 8 घन्टाभन्दा बढी काम लगाउनु हुँदैन। ओभरटाइम लाउनुहुन्छ भने दिनमा 4 घन्टा र हप्तामा 24 घन्टाभन्दा बढी लाउनु हुँदैन। तपाईँ ओभरटाइम दिनुहुन्छ भने ओभरटाइम दिँदाखेरि डेली वाइजेसमा काम लाउनुहुन्छ भने 570 रुपियाँ ज्याला घटाउन पाउनुहुन्न र तपाईँ नियमित रूपमा मान्छे राख्नुभएको छ भने 13,450 घटाउन पाउनुहुन्न र ओभरटाइम दिँदाखेरि ओभरटाइममा चाहिँ डेढी 100 पाउँथ्यो तलब खाँदा भने 150% अथवा डेढा तलब दिनुपर्छ। र जुनसुकै श्रमिकलाई, जुनसुकै उद्योग प्रतिष्ठान रोजगारदाताले 1 लाखको औषधि उपचार बिमा गर्नै पर्छ, 7 लाखको सबै प्रकारको दुर्घटना बिमा गर्नै पर्छ।
यो त सरकारले बनाएको पोलिसी भयो, तर तपाईँ ऐन भयो देखिएन
ऐन हो, त्यो लागू भएको देखिएन नि त ती 5वटामा। म त मजदुरको, उद्योगपति दुवैको र राष्ट्रको हित गर्ने मान्छे हो नि। मैले श्रम ऐन मैले बनाएको त होइन नि, श्रम नियमावली प्रेम सञ्जेलले बनाएको पनि होइन हो। श्रम ऐन नियम त श्रमिक, उद्योगपति र सरकारले मिलेर बनाएको
भनेपछि तपाईँ त्यहाँ जाँदाखेरि जुन कुरा गरिराख्नु भएको छ, मल्टिनेसनल कम्पनी आरती स्टिप्स, यो दुगड भनौँ न, दुगडको सेन्चुरी मसला दुगडको, त्यस पछाडि तपाईँको कन्फेक्सनरी भयो एउटा चक्लेट फ्याक्ट्री, अनि त्यसको आनन्द इँटा, यो चाहिँ अलिक क्वालिटी नुडल्स, यो चाहिँ पूर्वतिरको सबैभन्दा ठुला फ्याक्ट्री पनि हुन् होइन, अलिकति पनि नाम चलेका हुन्।
हो। हो होइन, यो मसला हो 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 आनन्द इँटा अनि क्वालिटी नुडल्स नाम चलेका हुन्, मल्टिनेसनलै भनेपछि।
अनि तपाईँले नाम चलेको फ्याक्ट्रीमा कसको सेयर छ, को को त्यहाँ इन्भल्भ छन्, कति पालिएका छन्, अनि तपाईँ नसोधिकन त्यहाँ तपाईँ जानु तपाईँ गल्ती होइन र?
अब अहिले त भयो नि अभिजालजी, राम्रो काम गर्नु नेपालमा त गल्ती नै हुँदो रहेछ। काजी भीमल्लकी श्रीमतीले सतीले सरापेको देश भन्ने पनि चलन छ।
मैले सरकारले बनाएको ऐन र नियम लागू गर्न र श्रमिकले दुःख पायौँ भनेर उनीहरूले आएर रुँदै गरेको उजुरीमा हामीलाई सरकारले भनेको पैसा दिलाइदिए, यो प्रदेशको वरिष्ठ श्रम अधिकृत तँ होस्, तैँले हामीलाई राम्रो गरिदिन्छस् होला भनेर हामी तपाईँ कहाँ भन्न आएको भनेर गएर मैले श्रम ऐन नियमावली कार्यान्वयन गर्दा त्यसलाई गल्ती हुन्छ भन्यो भने त देश कता जान्छ, तिनीहरूलाई पो सोध्नु पर्यो।
त्यो त बुझ्नेले नबुझेपछि भन्ने छ नि एउटा कहानी है नारायण गोपालको, त्यही कहानी तपाईँमा लागू भयो
ए गीत हो त नारायण गोपालको हो। बिल्कुलै बुझ पचाउनेहरूले र त्यसबाट फाइदा लिनेहरूले ऐन नियम कार्यान्वयन गरेको श्रमिकको सुविधा दिनुपर्छ भनेको ऐन नियम प्रेम सञ्जेलले बनाएको होइन, अभिजाल विष्टले पनि होइन, माउन्टेन टिभीले पनि होइन हो।
होइन?
त ऐन कानुन त सरकारले, संसदले, उद्योगपतिले बनाएको
त्यसको कार्यान्वयन गर्ने निकाय तपाईँलाई एउटा जिम्मेवारी दियो सरकारले, होइन?
जिम्मेवारी। मेरो त कर्तव्य हो अभिजालजी, मैले कि त त्यो ऐन नियम कार्यान्वयन गर्नुपर्छ कि राजीनामा दिनुपर्छ, अर्को मसँग त्यस्तो त विकल्प छैन नि।
एउटा भन्दैन तपाईँले राम्रो कुरा उठाउनु पनि भयो, जुन आरती स्टिल छ मल्टिनेसनल कम्पनी, अहिले उसको क्षमता पनि थपिरहेको छ, त्यहाँभित्र दर्दनाक छ भन्छ नि।
हो हो हो। दर्दनाक त के रहेछ अब
त्यहाँ नेपाली एकदम कामदार लो अनस्किलमा राखेको छ, सबै कामदारहरू बाहिरबाट इन्डियाबाट ल्याएर राखेको छ, जो चाहिँ नेपालमा पनि पाउँछन् ती कामदारहरू। त्यसको बारेमा तपाईँले आवाज उठाउनु भयो कि भएन?
मैले त्यहाँ प्रत्यक्ष निरीक्षण गर्दा त्यहाँको जिएमले उहाँकै शब्दमा म 1 लाख तलब खान्छु भन्नुभयो। जिएमले, उहाँसँग मैले इन्टरभ्यू गरेको छु, मैले एक्लै जाँचेको होइन, करिब 12-14 जना पत्रकार, 6वटा ट्रेड युनियनका पदाधिकारी र मेरो अफिसको करिब 6 जनाको टिम, 20-21 जनाको टिम हिँडेको। यो जति भने 5-6वटा ठाउँमा, म एक्लै गएको होइन, 4-5वटा गाडी 10-12वटा मोटरसाइकलमा गएका, हामीले ओपन रूपमा त्यो गरेको। र उहाँ 1 लाख, उहाँकै शब्दमा 1 लाख नेहरू खानुहुँदो रहेछ र उहाँकै शब्दमा त्यहाँ 5.5 लाख हजार 550 मजदुर छन् भन्नुभयो। तुरुन्त मजदुरलाई झिकाएँ मैले ट्रेड युनियनका नेता पत्रकारहरूको साथमा, यहाँ कति मान्छे छन् भन्दा सिजनमा 1200 हुन्छन् भन्नुभयो,
उहाँ चाहिँ भन्नुहुन्छ 500।
500देखि 550 भन्नुहुन्छ। अनि त्यहाँ एकजना मान्छे तत्कालै मरेको रहेछ। उहाँले के सुविधा पाउनु भने इन्डियन हुनुहुन्थ्यो, अब उहाँको कसले आवाज उठाइदिने र भनेर अरू कुरा भन्न श्रमिकहरू डराए। अब भोलि श्रमिकलाई निकालिदिन्छन्। हाम्रो देश त मैले यस्तो काम गरेर त मेरो सरुवा भयो, मेरो सरुवामा प्रधानमन्त्रीले श्रम मन्त्रीले नै गलत गरेका होलान्, उनीहरूलाई थाहा होला भन्ने मामिलामा म उनीहरूलाई आरोप लाउँदिनँ, तर जसले सरुवा गरेर उसले मलाई एक वचन सोध्न सक्दैन, तैँले यो यो गलत गरिस् तँलाई सरुवा गरिँदैछ भनेर म राजीनामै दिन्थेँ नि त।
अनि यो इथिक्सै भएन नि, तपाईँलाई ल्याउने बित्तिकै तुरन्त सरुवा गर्ने हो भने त यो त राज्यको व्यवस्थापन त कोल्याप्स भइगयो होइन र?
म तपाईँलाई माउन्टेन टेलिभिजन र अभिजाल विष्टजी मार्फत पुरै 3 करोड नेपाली जनतालाई छातीमा हात राखेर सोच्न भनिदिन्छु, मैले गरेको कामले हजारौँ हजार मजदुर, लाखौँ लाख चाहिँ नेपाली जनतामा एकजनाले मलाई माउन्टेन टेलिभिजनमा आज भोलि नै आएर भनिदियोस् त प्रेम सञ्जेलले यहाँ गल्ती गरेको छ भनेर म उसले भनेको सजाय भोग्छु म।
त्यो भोग्न तयार हुन्छ तपाईँ। तर अहिले जुन हामी आरती स्थितिको कुरा गरिरहेका थियौँ, उहाँले 1 लाख, तर उहाँ नि त्यो जुन त्यहाँको जिएम नि विवादित व्यक्तित्व होइन र,
हो हो, उहाँ हुँदै इन्डियन हुँदो रहेछ। तर एउटा कुरा के छ भने अभिजालजी, यो विदेशी राख्ने मामिलामा चाहिँ भारतको चाहिँ मान्छेलाई भारतको फोटोसहितको परिचय पत्र, आधार कार्ड, नागरिकता, पासपोर्ट वा यस्तै अन्य कुनै पनि फोटोसहितको इन्डियन हो भन्ने जस्टिफाई सर्टिफाई हुने, प्रमाणित हुने आधारभूत प्रमाण छ भने र नेपालमा त्यस प्रकारको मजदुर पाइँदैन भने 3 महिनालाई राख्नु अनि फेरि 6 महिनालाई राख्नु अनि त्यो काम नेपालका श्रमिकलाई सिकाउनु अनि उनलाई बिदा गर्नु भन्ने रहेछ, पोलिसी छ।
त्यो चाहिँ पोलिसी छ। तर यहाँ त उनीहरू यहाँ आउँछन्, यहाँ आइसकेपछि भर्सक यतै घरवास पनि गर्छन् होइन? त्यो देख्नुभयो तपाईँले?
तपाईँले अघिल्लो नागरिकता वितरणबाटै यो बुझेकै छ, मलाई किन बेइज्जत गर्न लाउनुहुन्छ?
ठिक छ, मैले अलिकति आदर्शमै कुरा गरेँ। त्यहाँ तपाईँले 500 उसले जुन त्यहाँको प्रशासनले 500 मात्रै श्रमिक छन्, तपाईँले पाउँदा 1200 श्रमिकहरू पाउनुभयो। यसको डिफ्रेन्सले के देखाउँछ? राज्यप्रति कति घोटाला, कति कमजोरी पक्ष रहेको छ भन्ने कसरी देखाउँछ
राज्यको उपस्थिति नै त्यहाँ छैन। यो शब्द अलिक तितो भयो, म दर्शक श्रोतासँग क्षमा पनि माग्छु। त्यहाँ राज्यको उपस्थिति छैन। 550 छन् भनेकामा पनि 95 जना 99 जनाले मात्रै सर्टेन सुविधा पाएका छन्, अरूको हरिबिजोग छ।
त्यसमा? यसको अर्थ के हो भने त्यहाँ तपाईँले अझै पनि एउटा कुरा जनतालाई, हाम्रा दर्शकहरूलाई सुनाउन चाहन्छु। त्यहाँनिर चाहिँ यो नेपाली कामदार, नेपाली श्रमिकहरू र इन्डियन श्रमिकहरूको रेसियोको तुलना हेर्ने हो भने कस्तो पाउनु भएको छ तपाईँले?
मैले एक्जाम्पल एउटा पात्र एउटा आरती तपाईँले उठाउनुभयो जहाँ चाहिँ तपाईँ दुईपटक तिनपटक त्यहाँ जानुभयो, त्यहीँनिर चाहिँ समस्या छ।
हो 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 हो
वास्तवमा विराटनगर महानगरपालिका नजिकै रहेको, प्रदेश सरकारको नजिकै रहेको, प्रदेश सरकारका मन्त्री बस्ने क्वार्टर नजिकै रहेको अवस्था त्यस्तो छ भने अलिकति प्रतिर जहाँ चाहिँ नेपालकै नागरिकहरूले खोलेका जो सांसदहरू छन् तिनीहरूको फ्याक्ट्रीमा त झन् भरिबिजोग होला नि, होइन र?
कुन त बिजोग छ। अब त्यही कुरा गर्दा मलाई रुन मन लाग्छ, श्रमिकहरू कसरी बसेका होलान्। त्यहाँ डिस्क्रिमिनेसन भन्छ, विभेद छ, तलबमै विभेद छ, पारिश्रमिकमै विभेद छ, बिदामै विभेद छ, बिमाको न्यूनतम पारिश्रमिकको त के कुरा गर्ने, त्यसको कुरा गर्दा मेरै सरुवा भयो। अहिले श्रमिकहरू कति रोएका होलान्, अर्को खेप तपाईँ प्लिज त्यतै आरतीतिरै काम गर्ने कुनै श्रमिकको अन्तर्वार्ता लिइदिनु होला, प्रेम सञ्जेल कति फटाहा थियो उनैले भन्छन्।
ठिक छ प्रेमजी, मैले यसलाई जोड्दै जाँदाखेरि तपाईँ अनुगमन गर्न चारवटा फ्याक्ट्रीको जानुभयो, यो बिचको 70 दिनको अवधिमा तपाईँले एउटा टिम लिएर जानुभयो। सबैभन्दा पाँचवटा जुन ठुल्ठुला मल्टिनेसनल कम्पनीको तपाईँ जाँदा या राष्ट्रका ठुला फ्याक्ट्रीको निरीक्षण गर्न जाँदा कुनमा चाहिँ बढी अलिकति समस्या भएको देख्नुभयो? तपाईँको त्यो अनुगमन रिपोर्टमा के भन्छ, तपाईँको त्यो मोनिटरिङ रिपोर्टले के भन्छ?
अब जस्तै आरतीमा धेरै समस्या छ, उहाँको डेलिगेसन पनि आयो पछि निरीक्षण गरिसकेपछि तलबको समस्या छ, सुविधाको समस्या छ, बिमाको सुविधा छ, विभेदीकरणको समस्या छ र सेन्चुरी मसलामा न्यूनतम पारिश्रमिक नपाएको समस्या छ, क्वालिटी नुडल्समा त कठै बरा छ पारिश्रमिक कठै बढी भन्ने दिएको छ, त्यहाँको जिएमकै 25,000 रहेछ महिनाको, अरूको कति होला। अब त्यस्तो रह्यो। र इँटामा चाहिँ कलकत्ताभन्दा उता 40 किलोमिटर टाढाबाट मजदुरहरू ल्याउँदा रहेछन्, कलकत्ताभन्दा उता 40 किलोमिटर त्यसको भनौँ नजिकै त्यहाँबाट ल्याउँदा रहेछन्।
बङ्गलादेशै भनौँ न।
अनि उनीहरू हिन्दी दुःखले बोल्ने, नेपाली पनि काम गर्दा रहेछन् सिजनमा, तर उहाँबाट एउटा श्रमिक आपूर्ति मार्फत ल्याउँदा रहेछन्, दुःखले एक दुईजना हिन्दी बोल्दा रहेछन्। अनि एउटा सानो बच्चा, दुईवटा सानो बच्चा।
भनिसकेपछि यो अवस्था सृजना भइरहँदा नेपालमा उत्पादन गरेका फ्याक्ट्रीहरू, उत्पादित वस्तुहरू जुन नेपालले स्वदेशी उत्पादनलाई बढी प्रोत्साहन गर्नुपर्छ भनिरहेको अवस्थामा यो नारा मात्रै सीमित छ,
होइन, उत्पादन गर्नु राम्रो हो, रोजगार दिनु राम्रो हो, धेरै श्रमिक राख्नु राम्रो हो, राजस्व तिर्नु राम्रो हो, तर हो त्यो श्रमिकको शोषण गर्नु भएन।
तर त्यो भित्र त श्रमिकलाई शोषण भएको छ नि, र श्रमिक शोषण त कहिले पनि बढेन अगाडि।
लु श्रमिकको पनि कुरा नगरौँ न, श्रमिकको खाएर अभिजाल विष्ट र प्रेम सञ्जेल माउन्टेन टिभीमा भुके भन्लान्, श्रमिकको पनि खाने पनि छन् नि त हाम्रो देशमा त। तर मैले त अघि भनिहालेँ, हामी त फ्यान्टा फ्रुटी पेप्सी कोला जसले खुवाउला त्यसकै बाउको रगत होला भनेपछि हामी खाएर बोल्न आएका होइनौँ। श्रमिकको सुविधा पनि छोडौँ, श्रम ऐन र श्रम नियमावली लागू गर्नुपर्छ कि पर्दैन? श्रम ऐन र नियमावली लागू गर्दा सरुवा गरिन्छ।
तपाईँ त्यो जुन पाँचवटा फ्याक्ट्रीमा तपाईँ श्रम ऐन नेपाल सरकारले दिएको नीति नियम चाहिँ लागू होस्, यसको अवस्था के छ भने पहिले फिजिबिलिटी स्टडी गर्न मात्रै जानुभयो नि, नियम त लागू गर्न सक्नु भएन, फिजिबिलिटी स्टडी
कहाँ हुनु? फिजिबिलिटी सर्वे गरेर यो गल्ती छ भनेर रिपोर्ट प्रकाशन गर्दै मेरो सरुवा प्रकाशन भइगयो।
भइगयो।
अनि अब यो रिपोर्ट चाहिँ कार्यान्वयन भएन भने तिमीलाई कानुनी कारवाही हुन्छ भनेर त चिठी लेख्नै पाइनँ मैले, मेरो त नेमप्लेट फ्याँकेको छ, मेरो नेमप्लेट फ्याँकेको छ।
म त्यहाँतिर एकछिनमा जान्छु।
हस्,
अर्को कुरा म जान्न चाहन्छु, के जान्न चाहन्छु भने आरती स्पेस कुरा गरौँ, नेपाली कामदारहरू कति त्यहाँनिर भएको तपाईँ पाउनुभयो र इन्डियन लगायत अन्य कन्ट्रीबाट आएका नागरिकहरू कति पाउनुभयो,
हामी 20 जनाको टिम 1-1.5 घन्टा निरीक्षण गऱ्यौँ, सबै गर्न भ्याइएन। अनि उहाँको रिपोर्ट अनुसार भनेको इन्डियन श्रमिकको नै बाहुल्यता छ भन्ने आयो।
उहाँहरूको रिपोर्ट जुन व्यक्तिगत
अब सिफ्टमा चल्छ, 24 घन्टा चल्न सक्छ, अनि हामी जाँदा एक सिफ्टका मात्रै मान्छे भेटिन्छ। त्यसो भएकाले गर्दाखेरि सबैसँग अन्तर्क्रिया गर्ने सम्भव हुँदैन। जुन भेटियो
भनिसकेपछि यिनै देशमा भएका मल्टिनेसनल फ्याक्ट्री लगायत अन्य पहुँचवालाको फ्याक्ट्रीहरूले देशको अवस्था चाहिँ आर्थिक स्थिति जर्जर बनाएको भन्न तपाईँलाई अप्ठ्यारो लाग्छ कि लाग्दैन?
अब जर्जरै बनाएको त नभनौँ, श्रमिकको अवस्था चाहिँ जर्जर बनाएको भन्न चाहिँ अप्ठ्यारो लाग्दैन।
श्रमिकको चाहिँ श्रमिक त शोषण भयो, यिनले त्यो श्रमिकलाई शोषण गर्छ भने राज्यलाई करमा पनि त केही त गरे होला नि, त्यो तपाईँको पाटो रहँदैन, त्यो तपाईँको पाटो रहँदैन।
तर है त्यो रहन्छ, किन रहनु? करको पाटो सधैँ घाटा देखाउँछन्।
कति त्यसरी
सरकारको कुनै न कुनै निकायबाट अडिट त गराउँदा हुन्। अडिटरलाई सधैँ घाटा भयो भने त्यो उद्योग व्यवसाय कसरी चलेको छ? त्यो अडिटरलाई कारवाही गर्नुपर्छ कि पर्दैन सरकारले? म सरकार विरोधी होइन अभिजालजी, म प्रधानमन्त्री विरोधी होइन।
एउटा राम्रो कुरा उठाउनु भयो, यहाँ फ्याक्ट्रीको मालिक गल्ती होइन, घाटा देखाउँछ, तर अडिटर जसले गर्छ त्यो अडिटरलाई कारवाही गर्नुपर्छ।
अनि सधैँभरि घाटा छ, सधैँभरि परेन। ऊ घाटामा मसी छर्किएर के खाएर जान्छ?
सरकारको अडिटर को आउँछ? सरकारबाट आउँदैन भने सरकारबाट लाइसेन्स लिएको आउँछ, त्यसलाई पनि त कारवाही गर्न सकिन्छ। सधैँ घाटा भयो भने तपाईँ माउन्टेन टेबी चलाउनुहुन्छ? सरकारले भिरकुटी कागज कारखाना बेचो, बाँसबारी छाला जुत्ता कारखाना बेचो, जनकपुर चुरोट कारखाना बेचो, किन भन्दा घाटा भएर। सरकार त घाटाको बिजनेस चलाउँदो रहन्छ, उहाँहरू
तर व्यापारी त झन् घाटा त चलाउन सक्ने सम्भावना रहँदैन।
कसरी सक्छ? यति त बुद्धो हो नि म 40 वर्ष जागिर खाएर।
तर एउटा कुरा तपाईँले हेर्नु भएको छ, यो 5वटा फ्याक्ट्री कहिलेदेखि खुले र त्यसको रेसियो हिजोको अवस्था, त्यो फ्याक्ट्री मालिकको अवस्था कस्तो थियो र आज उनीहरू अरबपति कसरी बने, त्यसको रेसियो तपाईँले बुझ्न पाउनु भएको भएन।
त्यो नबुझे पनि मेरो घर विराटनगर हो, त्यहाँ श्रममा हाकिमै हुनु पर्दैन नि अभिजालजी त्यो बुझ्नलाई। उनीहरू
होइन, त्यहाँ पुग्दा तपाईँले यसो विचार गर्ने भने कहिले लगानी गरे, त्यस पछाडि उनीहरूले यो 5 वर्ष 10 वर्षको बिचमा उनीहरू अरबपति बने, तर फ्याक्ट्री घाटै देखिन्छ नि होइन।
किन न तपाईँलाई मैले भने अभिजाल विष्ट र माउन्टेन टेलिभिजनले प्रायोजन गरेर आफ्नो भुत्लाको प्रशंसा गरे भन्छन्। म श्रमिककै शब्दमा, उहाँकै शब्दमा म भनिदिन्छु है त, यो श्रमिकको शब्द हो। मै कतै कसम खानुपर्छ भगवान्तिर भने पनि भन्नु होला, म यहीँ कसम खाउँला, छाती छुनुपर्ने भए छुउँला, मलाई श्रमिकले रुँदै भनेको। यो देशमा श्रम कार्यालयका कर्मचारीको भ्रष्टाचारको पराकाष्ठा र रोजगार उद्योगदाताहरूको ठगी र ट्रेड युनियनका मान्छेले रोजगारदाताबाट रकम असुल गरेर हामी बिचमा खाएको कमिसनले गर्दा हाम्रो अवस्था यस्तो भयो। तँ आएको रहेछस्, तँ त भ्रष्टाचार विरोधी अभियन्ता होस् अरे भनेर मलाई रुँदै श्रमिकहरूले मेरो अफिसमा भनेको थियो र मलाई कहीँ उद्धृत नगरिदिनु होला हाम्रो यो कुरामा, हाम्रो त्यही जागिर पनि जान्छ भनेपछि श्रम कार्यालयका कर्मचारीको भ्रष्टाचार, रोजगारदाता उद्योग प्रतिष्ठानहरूको ठगी र तिनकै नाममा राजनीति गर्ने ट्रेड युनियनका मान्छेहरूले रकम दिलाइदिएको नाममा उनीहरूबाट खाएको, उनीहरूलाई शोषण गरेको, नभए उनीहरूको साँठगाँठबाट श्रमिकै शोषण भएको, यो मेरो कुरा हो।
श्रम त्यो त यहाँ जग जाहेर देखिन्छ नि, त्यहाँनिर ट्रेड युनियन भएका मानिसहरू त गाडी कुद्छन् होइन।
ट्रेड युनियनका मान्छे 50 लाखको गाडीमा हिँड्छन्, श्रमिक चाहिँ हेटौँडा चप्पल पनि पाउँदैनन्। यो कुरा के छुपेको छ? यो कुरा भन्न सोच्दा नि ब्रह्म वैवर्त्य पुराण, स्कन्द पुराण, विष्णु पुराण लाउनु पर्छ र अभिजालजी?
यो कुरा त परेन, तपाईँले राम्रै कुरा भनिराख्नु भएको छ।
हजुर
म अलिकति विषय फेरि अलिकति एकतिर जान्छु। जस्तै श्रम कार्यालयमा तपाईँको श्रम कार्यालय जुन छ, त्यो श्रम कार्यालयमा काम गर्ने जुन कर्मचारीहरूले को कमीको कारणले अर्थात् कमजोरीको कारणले फ्याक्ट्रीले फाइदा लिइरहेका छन् त।
लिइहाल्छन् नि। तपाईँले श्रमिकको नम्बर कति हो कसैलाई थाहा छैन, भगवान्लाई मात्रै थाहा छ। श्रमिक तपाईँलाई अब नाम नलिउँ होला, उहाँलाई फेरि जागिरबाट निकाल्लान्,
तपाईँको जुन श्रम कार्यालयमा तपाईँ 70 दिन बसिरहँदाखेरि कति कर्मचारी के अरे श्रमिकहरू छन् भने छैन है?
रिकर्डै छैन, रिकर्डै छैन। कहाँ हुनु, कहाँ हुनु? यो मल आरतीको पनि छैन, किन राख्नु? राखेपछि त रिकर्ड आउँछ, रिकर्ड आएपछि देखाउनु पर्यो, घुस खान पाइँदैन, भ्रष्टाचार गर्न पाइँदैन। एकजना
तर त्यहाँ एउटा सिस्टम त छ नि, तपाईँको मासिक रूपमा या दुई मासिकमा प्रत्येक उसमा चाहिँ विभिन्न यो मोरङ व्यापार सङ्घ, उद्योग सङ्गठन, ट्रेड युनियन कर्म पदाधिकारी, गैर सरकारी संस्थाको प्रतिनिधित्व होइन, त्यहाँनिर गएर मैले पनि त्यहाँ हस्ताक्षर गरेको छु।
सबै देखाउने दाँत हुन्। टाइम नखाउँ,
त्यसो त कमजोरी म पनि देखेको हो।
टाइम नखाउँ, सबै देखाउने दाँत हो।
त्यहाँ म एउटा समितिमा म पनि छु।
हो,
70 दिन तपाईँ बसिरहँदा मैले खबर पाइनँ होला आफ्नो टाइममा छ। त्यो एउटा समिति बन्छ है, त्यो समिति रोजगार सिर्जना गर्ने भनेर एउटा समिति छ, श्रम सम्बन्धी समिति।
सायद श्रम सम्बन्ध समिति होला। हो
त्यो समितिको सदस्य म पनि थिएँ, मलाई कहिलेकाहीँ बोलाइन्थ्यो।
हो हो। नेपालमा कथनी र करणीमा आकाश जमिन फरक छ। खरदारको 1 करोड 20 लाख कट्ठा पर्ने ठाउँमा 1 बिघा घडेरी छ खरदारको। कति हुन्छ क्यालकुलेटरमा हान्नुहोस्, मलाई त हिसाब आउँदैन। अनि त्यसले कहाँबाट ल्यायो? कथनी र करणी एउटै छ नेपालमा। खरदारको मालको खरदार, नापीको खरदार, सिडिओ कार्यालयको खरदार, अदालतको डिट्ठा त्यो पनि खरदारै हो। त्यसको 1 करोड 20 लाख कट्ठा पर्ने ठाउँमा 1 बिघा घडेरी कहाँबाट किन्यो? उसका हजुरबाको सम्पत्ति हो त्यो। त्यो कहाँबाट आयो? नठगिकन घुस नखाइकन नेपाल यस्तो भएको छ, को पत्याउँछ यार अभिजालजी?
भनिसकेपछि तपाईँको यो जुन फ्याक्ट्रीमा विशेष गरेर अलिकति हामी उद्योग र तपाईँको श्रमिक जुन श्रमिक कार्यालय जुन छ, श्रम कार्यालय, त्यसकै पेरिफेरीमा रहन्छौँ। राज्यले श्रम कार्यालय खोलेको कति श्रमिकहरूलाई थाहा छैन, यो कुरा त मान्न तयार हुन्छ?
अङ्ग्रेजी सम्बत 1981मा त श्रम मन्त्रालय नै खुलेको, त्योभन्दा अगाडि पनि श्रम मन्त्रालयको काम कि परराष्ट्रले गर्थ्यो कि प्रधानमन्त्रीले गर्थ्यो। श्रम मन्त्रालय खुलेको 38 वर्ष भयो। श्रम ऐन विरुद्ध मुद्दा हालेर बालकृष्ण नेउपाने चर्चित भए 46को आन्दोलन पछाडि। तपाईँले श्रममा काहीँ कतै केही भएको सुन्नु भएको थियो? कहीँ श्रमको अधिकृतलाई ल्याएर टिभीमा ल्याउने स्थिति पाउनु भएको थियो आजसम्म? सब गुमराहमा किन राखियो? हेर्नुहोस् अभिजालजी,
यसको मतलब त श्रम कार्यालय विराटनगर जुन प्रादेशिक कार्यालय छ, त्यसको पहिलोपल्ट त्यहाँ चाहिँ त्यहाँको प्रमुख चाहिँ माउन्टेन टेलिभिजन आइरहेछ है।
आइरहेछ।
भनिसकेपछि त्यसको
यत्रा लाखौँ मजदुर, लाखौँ उद्योग, लाखौँ फ्याक्ट्रीको कुरा आजसम्म किन आएन? गुम्रामा राखियो र आएन।
श्रम कार्यालय जुन छ, तपाईँले सरकारले भन्यो तपाईँलाई नियमित प्रक्रिया हो, काज सरुवा गरेको छ भन्यो, त्यस पछाडि तपाईँले पत्रकार सम्मेलन गर्नुभयो।
हो,
एउटा राष्ट्र सेवक कर्मचारी भएर यदि तपाईँ ओदामा हुँदा पनि गर्नु त भयो, तर एउटा पत्र आइसकेपछि तपाईँले पत्रकार सम्मेलन गर्नुभयो, त्यो पनि व्यक्तिगत रूपमा गर्नुभयो भन्ने आरोप छ, यो सही थियो?
अब मेरो यो रहर नभएर बाध्यता थियो। पत्रकार सम्मेलन गर्ने भए 40 वर्ष अगाडि पनि गर्थेँ नि। अदालतमा जागिर सुरु भएको, जुन अदालतबाट सेती अञ्चल अदालत नेपाल सिलगढीबाट जागिर सुरु भएको, अस्थायी जागिरबाट थायी जागिरमा जाँदा त्यहाँका मान्छेहरू रोकेका थिए। अहिले अदालतमा जति भ्रष्टाचार र अदालत जति घृणित निकाय सायदै कहीँ होला नेपालमा, के छुपेको छ र? मेरो त्यो रहर होइन, बाध्यता हो। म सुखी नेपाली समृद्ध नेपाल प्रधानमन्त्रीको महान वाणी कार्यान्वयन गर्न लागि परेँ। श्रम मन्त्री गोकर्ण विष्ट जो अघिल्लो पटक ऊर्जा मन्त्री हुँदा म शान्ति मन्त्रालयको प्रवक्ता थिएँ 7 वर्षसम्म, उहाँले अघिल्लो पटक ऊर्जा मन्त्री भएर त्यत्रो नाम कमाउनु भयो। उहाँ अहिले पनि श्रमिकको हित र श्रम ऐन लागू गर्नलाई चाहिँ दत्तचित्त हुनुहुन्छ, मोरक्कोसम्म पुगेर आउनुभयो भर्खरै। उहाँहरूले नै सरकारले बनाएको श्रम ऐन र नियमावली म कार्यान्वयन गर्नलाई त्यही ऐन नियम पालना गर्न भनेर यसरी 70 दिनमा नेपालका घुसिया भ्रष्ट, सबैलाई नभनौँ, सबै घुसिया भ्रष्ट छैन, घुसिया भ्रष्ट कर्मचारीले 70 वर्षमा गर्न सक्ने काम 70 दिनमा गरेर थालिसकेको मान्छेलाई होला प्रधानमन्त्रीलाई यो कुरा थाहा भएन, होला श्रम मन्त्रीलाई यो कुरा थाहा भएन, जसले सरुवा गरौँ उसको त 20-25 वर्ष जागिर भएको होला नि, मेरो 40 वर्ष भए नभए पनि जसले सरुवा गरौँ उसले मलाई एक वचन त सोध्न सक्थ्यो होला नि त, तैँले यहाँ यहाँ यो फल्ट गरिस्, अब तँ राजीनामा दिन्छस् कि म तँलाई सरुवा गरौँ कि खारेजी गरौँ भनेर भनेको भए हुन्थ्यो होला। त्यो पनि नभनिकन त्यसरी सरुवा गरिनु त्यो हदभन्दा ठुलो कुरा हो। र कोही माइका लाल नेपालमा जन्मेको छ, म माउन्टेन टेलिभिजन र अभिजाल विष्ट मार्फत 3 करोड नेपाली जनतालाई च्यालेन्ज गरिदिन्छु, 40 वर्षको अवधिमा प्रेम सञ्जेलले कसैले 5 पैसा घुस खाएको थियो मागेको थियो भनेर कसैले प्रमाणित गरेर गरौँ भने उसैले भनेको सजाय भोग्न म तयार छु। यस्तो मान्छेलाई त्यस्तो 70 दिनमा नालायक सरुवाको पुर्जी किन जारी गर्नु पर्यो?
केही कारणले त्यो पुर्जी जारी गर्ने बित्तिकै तपाईँले पत्रकार सम्मेलन गर्नुभन्दा सम्बन्धित निकायमा जानकारी गराउनु भयो?
यसो छ, मैले मागेर खाएको चिज नरक गुहु होस्, चाकडी गरेको दिन जागिरको अन्तिम दिन होस् भनेर मेरा बाउसँग 40 वर्ष अगाडि शपथ ग्रहण गरेको छु। प्रेम सञ्जेल ब्रान्ड हो, प्रेम सञ्जेल कुनै व्यक्ति होइन। प्रेम सञ्जेलले त घुस खायो भनेर तपाईँलाई यहाँ बताइदिउँ, मलाई यहाँका उद्योगपति व्यापारीहरू र मेरा विरोधीहरूले अख्तियारमा गएर 1 लाख रुपियाँ प्रमाणित गरेर ल्याएर मेरो घरमा हालिदिएर अनि मलाई फसाउने पनि साजिस पनि गरेको रहेछ। त्यो कुरा चन्द्रमणि कटेल र नवराज कटेलजीहरूले फेसबुकमा अरू अरू ठाउँमा पत्रिकामा पनि लेखिदिनु भएको छ। अब मलाई उहाँहरूको अहिले मिडियाको नाम आएन र मलाई त्यो पनि साजिस भएको रहेछ भने त्यो नसकेर न भयो, प्रमाणित गरिदिनेले पनि प्रमाणित गरिदिएन छ नि त। प्रेम सञ्जेल भ्रष्टाचार घुस खान्छ भनेर मान्छेले प्रमाणित गरिदिनेले गरिदिन्छ, गरेको भए त मेरो घरैमा फ्याँकेको भए पनि प्रेम सञ्जेलले घुस खाएको नखाएको भन्ने कुरा त 3 करोड नेपाली जनता बोल्थे नि।
होइन, गल्ती भएन। तपाईँले दुईटा गल्ती हुन्छन्, एउटा नियतवश गल्ती, एउटा चाहिँ थाहा नभइकन गल्ती हुन्छ।
गर्ने गर्ने गर्ने
थाहा नभएको गल्ती काम पोजिटिभमा काम गरिरहेको छ, थाहा नभइकन गरेको गल्ती त क्षमा हुन्छ नि, होइन?
हुन्छ, गर्छ, हो हो
त्यो त भगवान्ले पनि देख्छन्, हामी त साँच्ची भने अन्तिम भगवान् हो। तर न्याय दिने निकाय जो निकाय छ नि, न्याय दिने निकाय, मलाई यसो भनिरहँदा जिउ पनि मेरो स्रिङ स्रिङ हुन्छ।
हो हो हो
न्याय दिने निकायले सम्बन्धित जसले मसी चोप्न खोज्दैछ त्यो पनि देशको नागरिक हो नि, त्यसको जागिर त्यसको अवधि पनि एक दिनमा टुङ्गिन्छ होला।
हो हो, किन नटुङ्गिनु, जानुपर्छ।
आखिर त्यो समाजमै जानुपर्छ, त्यसका पनि बालबच्चा छन् होला, छोराछोरी छन् होला।
छन् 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 छन्।
उसले तपाईँलाई पत्र दिँदाखेरि किन सोचेन होला?
म तपाईँलाई भन्छु, श्रम मन्त्रालय तथा मातहतबाट गत 2 महिनामा 24 जनालाई बाँधेर अख्तियारले घुस भ्रष्टाचार गरेको भनेर जेल लगेको छ। जेल लाने भए माउन्टेन टेलिभिजन र अभिजाल विष्ट मार्फत म 3 करोड नेपाली जनतालाई च्यालेन्ज गरिदिन्छु, मलाई बाँधेर लगुन् न त।
त्यसलाई
24 जना मान्छे 60 दिनभित्र श्रम मन्त्रालय मातहतका किन बाँधिएर गए? के त्यसो गर्न नपाएर मेरो सरुवा गरेको हो?
अब
अनि मैले यो जनतालाई जानकारी गराउनु पर्यो कि परेन पत्रकार सम्मेलन मार्फत? प्रेम सञ्जेललाई मर्का पर्यो भनेर कसरी जान्नु मान्छेले?
तपाईँले पत्रकार सम्मेलन गर्नुभयो, त्यस पछाडि जनताले, दर्शकहरूले, श्रोताहरूले सबैले थाहा पाए।
हो,
त्यस पछाडि फेरि पत्र आयो आएन थाहा छैन, तपाईँकै कार्यालयबाट, श्रम कार्यालयबाट त्यहाँका कर्मचारीले गोपीनाथ मणिनाथ गोप होइन, यो चाहिँ फेरि पत्रकार सम्मेलन गर्नुभयो।
होइन, मणिनाथ गोप हो।
उहाँले पत्रकार सम्मेलनमा नि यसको जिम्मेवारी मलाई दिएको छ, त्यस कारणले उहाँलाई चाहिँ यहाँबाट हटाइएको छ, त्यस कारणले यो कार्यालयमा आउन उहाँको कुनै अनुमति छैन भनेर गेटमा नो एन्ट्री लेख्नुभयो। यो के सरकारलाई थाहा छ? यो गर्न मिल्छ कि मिल्दैन?
अब त्यो चाहिँ त्यसो गर्न मिल्दैन, त्यो सर्वथा कानुन प्रतिकूल हो। मलाई हटाउनु, मलाई सरुवा गर्नु स्वाभाविक प्रक्रिया हो, तर गैर कानुन तरिकाले कुबेलामा गरेको विरुद्ध पो म आएको हो त। 2 वर्ष पुगेर गरेको मेरो बाउको वीरता हो र त्यो म त गइहाल्थेँ नि। 2 वर्ष नपुगी गर्नेलाई निजामती सेवा ऐन 2049 को दफा 18 को उपदफा 3 को खण्ड खले भौगोलिक क्षेत्र जनाउँछ, जसले सुगम क्षेत्र विराटनगर जनाउँछ। त्यहाँ 2 वर्षभन्दा कममा कसैलाई सरुवा गर्न पाइँदैन। त्यहाँबाट सरुवा गर्ने हो भने त्यसको कारण लेख्नुपर्छ। नेपालमा कोही माइकालाल जन्मेको छ, प्रेम सञ्जयलाई किन सरुवा गरेको भनेर कारण लेख्ने, कारण लेखेर जारी गरोस्। कारण थाहा पाएको पहिला कारण म सार्वजनिक गर्छु, अनि मलाई चित्त बुझ्यो भने म
तर त्यही कार्यालयमा जुन अहिले नाम हामीले भनिरहँदा मणिगोपाल मणिनाथ गोप, मणिनाथ गोप चाहिँ त्यहाँ करिब करिब निमित्त भएर बसेका पनि त 5 वर्ष भयो नि, उहाँ शाखा अधिकृत मात्रै हो,
हो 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 होइन, मणिनाथ गोप, त्यही म त्यसमा आउँदैछु। 5 वर्ष बसेका हो मात्रै हो, म उनी माथिको हाकिम हो
त्यहाँको दरबन्दी त उपसचिव सोचेर छ नि होइन?
छ। यहाँ सुन्नुहोस् न त, म त्यहाँ आउँदैछु,
तर किन उहाँलाई दिन सक्, यसको बारेमा तपाईँले जनतालाई खुलस्त बताउन सक्नुहुन्छ सक्नुहुन्न?
किन नसक्नु?
ल भन्नुहोस्।
यहाँ सुन्नुहोस्, उनले भएन, उनी सानो दर्जाका भए प्रदेश कार्यालय खोल्ने भनेर उपसचिव दर्जाको कार्यालय प्रमुखको दरबन्दी सिर्जना भयो र म उनको ठाउँमा आएको होइन, उनको हाकिम भएर मास्तिर आएको हुँ। र म आउँदा पनि सरकारको चिठी लिएर आएको हुँ, म कुनै निमन्त्रणा कार्ड लिएर आएको होइन। अनि मेरो सरुवा मैले अघि भनेको ऐनको दफा विपरीत छ, त्यसमा कारण लेखिदियोस्, कोही माइकालाल जन्मेको छ भने म त्यो सार्वजनिक गरौँला। त उनलाई यो अफिसबाट मलाई हटाएर उनलाई काम गर्ने अधिकार दिएको छ भन्ने आदेश खोइ, त्यो सार्वजनिक गर्नुपर्छ भने मेरो सरुवा त फेसबुकमा राखिदिएको छु त मैले, त्यो खोइ। अनि एक दोस्रो कुरा, उनीलाई राख्नु थियो भने किन दरबन्दी बनाएर मलाई उपसचिव ल्याउनु पर्थ्यो भन्नु त? त्यो राख्नेहरूसँग जवाब छ त? 5 वर्षदेखि त उनी छँदै थिए नि, उनकै दर्जाले चल्ने थियो, उनलाई नै अधिकार दिन्थ्यो भने मलाई ल्याएर नौटङ्की गर्नुको तुक के हो? नेपाल सरकारमा सचिव, मन्त्रालय, विभाग भनेर नौटङ्की गरेर हिँड्न मिल्छ? ल, उनलाई कार्यभार दिएको म भन्ने कहाँ छ? अनि मलाई रमाना बनाएर उनले दिएको छ, मेरै असिस्टेन्टले मेरै इच्छा विरुद्ध
उसलाई अधिकार नदिकन उहाँले रमना लेख्न त्यो ठिक हो कि ठिक?
मिल्दैन। नपाएको पगरी पाएँ भनेर भ्रष्टाचार निवारण ऐन अन्तर्गत 4 वर्षको जेल सजाय हुन्छ।
त्यसो भने त उहाँलाई पनि त
नपाएको पगरी पाएँ भन्दा घुस खायो, गलत लिखत तयार पारो, राष्ट्रसेवकलाई प्रभाव पारो र नपाएको पगरी पायो भने 4 वर्ष जेल हुन्छ।
त्यस्तो अवस्था तपाईँले एउटा एप्लिकेसन लेख्नु भएको छ, निवेदन, त्यस पछाडि निवेदन लेख्नु भएको छ 2075 9 महिना 9 गते कारवाही गरी पाऊँ भनेर 3 पेजको विभिन्न उसमा होइन तपाईँले प्रश्न शुद्ध गरेर लेख्नु भएको छ स्थानीय प्रशासनलाई।
हो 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 हो।
स्थानीय प्रशासनले त्यसरी कुनै कागज अधिकार बिना अधिकार जुन लेटर पार्ट प्रयोग गर्यो भने स्थानीय प्रशासनले उसलाई सोधपुछ गर्नुपर्ने, पक्राउ गर्नुपर्ने, किन गरेन होला?
त्यो चाहिँ सिडिओ रमेश कुमार केसीलाई बोलाएर सोध्नुपर्छ, मैले त उहाँ निवेदन दिएको हो। र मणिनाथ गोपले अधिकार पाए भने त्यो कागज सार्वजनिक गर्नुपर्छ कि पर्दैन? अनि यहाँ सुन्नुहोस्, अफिसमा
होइन ठिक छ, मैले भन्न खोजेँ तपाईँले जुन निवेदन त्यस पछाडि तपाईँ पीडित हुनुभयो, त्यस पछाडि पत्रकार सम्मेलन गर्नुभयो, त्यस पछाडि तपाईँको विरुद्ध फ्याँकिएको
हो म कार्यालयमा जाँदाखेरि मेरो नेम प्लेट फ्याँकेको, मलाई अपशब्द गाली प्रयोग गरेको, त्यहाँ त छिमेकी पनि छन् नि, निराजुको मुलुकमा त श्रम कार्यालय छैन, वरपर देख्ने श्रमिकहरू छन्। म त्यो दिन 1.5 करोड ठगिएका, म यहाँ पनि भनिहाल्नु पर्यो, उनीहरू पीडितकै भाषामा दिल्लीमा बस्ने निरञ्जन पुरी, नेपालगञ्ज बाँके ठेगाना बताउने मुख्य व्यक्ति गणेश प्रसाद पुरी, गौरीगञ्ज गापा वडा नम्बर 4 झापा बस्ने सेकेन्ड व्यक्ति, थर्ड व्यक्ति गौरीगञ्ज गापा वडा नम्बर 4 भवानीपुर बस्ने दिपेन्द्र कुमार झा मिलेर क्यानाडा पठाइदिन्छु भनेर सुनवर्सी र रङ्गेली नगरपालिकाका 30 जना युवकहरूसँग 5 लाखको दरले 1.5 करोड रुपियाँ ठगी गरेको रहेछ।
1.5 करोड ठगेको छ, तपाईँ त्यो मुद्दा पऱ्यो त्यहाँ।
त्यो म कहाँ मुद्दा पर्यो, मैले ती मान्छेहरूलाई पक्राउ गर्न पूर्जी जारी गरिदिएँ र ती भाइहरूको Nepalgunj CDO, Nepalgunj police, Jhapa CDO, Jhapa police, उनीहरूले झापा पुलिस झापा सिडिओ त बुझाएर पनि आए नेपालगञ्ज हामी सक्दैनौँ, हजुरले गरिदिनु पर्यो भने।
तर
र त्यो मुद्दाका 30 जना मध्ये 13 जना मान्छे आएको बेला र अरू थुप्रै मान्छे भएको बेलामा त्यहाँ दुईटा ट्रेड युनियनका पनि मान्छे छन्, तिनको म पछि गरौँला
तपाईँले तिनीहरूलाई कारबाहीको दायरामा ल्याउन खोज्नुभयो, एउटा प्रक्रिया त्यो हुँदै थियो, एउटा राम्रो काम हुँदै थियो।
खोजेँ, हुँदै थियो, राम्रो काम हुँदै थियो।
अर्को त्यतिमा तपाईँ नेपाल
त्यति मात्रै होइन, एकछिन अभिजालजी एकछिन पक्नुहोस्, यहाँ तपाईँकै टिभी भएको टोलमा साझा मार्गमा एउटा संस्था खोलेको थियो नक्कली तमर मेवा खला जलविद्युत आयोजना भनेर, त्यसका ठग मुख्य ठग गुणराज ओझा जसलाई अहिले जेलमा हालेको छौँ, हालेको छ।
जेलमा हालेको छ,
त्यसले शाखा अधिकृतदेखि पिउनसम्म 50 जना मान्छे राखेर 3वटा घर भाडामा लिएर 8 महिना तलब दिएन मान्छेलाई, 8 महिना तलब त दिएन दिएन, सापट्टि भनेर घुस मागेर त्यो पनि खायो। नेपाल सरकारको ओडा समिति, जिल्ला ओडा समितिको कार्यालय, प्रहरी चौकी, जिल्ला प्रहरी कार्यालय, राष्ट्रिय अनुसन्धान, सिडिओ, महानगरपालिका भएको ठाउँमा 8 महिनासम्म 50 जना मान्छेलाई ठगेर हेर्दाखेरि यो देश कसरी बस्छ?
त्यो त ऊ त जेलमा गइसकेको छ नि ओझा त होइन, त्यसको त्यही त।
छ तर 8 महिना ठगो कसरी? ए साइनबोर्ड राख्ने बित्तिकै एक्टिभेट हुनुपर्ने होइन?
तपाईँ त्योभन्दा उजुरी, तपाईँ जानुभन्दा पनि अगाडि त्यहाँ उजुरी त थियो नि, थिएन है?
थिएन, थिएन।
उजुरी थियो, तर त्यहाँको कार्यालय प्रमुखले नगरेको भन्ने आरोप छ नि त, होइन र?
अब त्यो चाहिँ उनीहरूलाई सोध्नुपर्छ।
होइन, तपाईँ गएपछि त्यसलाई चाहिँ अलिकति प्रक्रिया पुऱ्याउनु भयो र यो यथार्थ यो छ भनेर।
त्यो बहुत दुःखले ल्याएको त्यहाँ कस कसले कस्तो कस्तो नियत देखाए, अहिले माउन्टेन टिभीमा भन्दिनँ।
म अर्को प्रसङ्ग जोड्न चाहन्छु फेरि तपाईँलाई। त्यस पछाडि उसले ठिक छ, त्यो धेरै धेरै
त्यति मात्रै होइन, फेरि अर्को पनि छ। अब कर्णाली एग्रिकल्चर डेभलपमेन्टको नाममा मोरङमा चाहिँ 3 महिना, मोरङमा कति 3 महिनादेखि अफिस खोलेर यहीँ कञ्चनबाडीमा घर भाडामा लिएर फेरि 14 जनालाई ठगिएको छ। ती 14 जना ठग गर्ने मान्छेहरूमध्ये लालमणि देवकोटा सुर्खेत घण्टाघर मार्ग राष्ट्रिय अध्यक्ष, एकम शर्मा ओली क्षेत्रीय धरान कार्यालयका प्रमुख र रङ्गप्रसाद देवकोटा विराटनगर कार्यालयका प्रमुख मिलेर विराटनगरका 14 जनालाई 3 महिनाको तलब दिएको छैन। सारा किसानसँग 2000 रुपियाँ उठाएको छ। अहिले उनीहरू रुँदै हिँडेका छन्। उनीहरूलाई पनि मैले पक्राउ पुर्जी मैले जारी गरेको थिएँ।
त्यो कार्यालय बन्द भयो नि, अब त्यो पक्राउ अहिलेसम्म पर्न सकेको छैन।
कहाँ हुनु, तिनैजना बेपत्ता भयो।
यसको मतलब के हो भने योभन्दा अगाडि श्रम कार्यालयमा हुने श्रम कार्यालयका प्रमुखसँगको मिलोमतोको कारणले गर्दा त्यो प्रक्रिया अगाडि बाहिर आउन सकेको थिएन। यो कुरा तपाईँ भन्न सक्नुहुन्छ?
किन नसक्नु?
सक्नुहुन्छ नि। अब म अलिकति प्रसङ्ग फेरि अहिलेको कुरा जोड्छु, जुन यो तपाईँले एउटा पत्र जाहेर गर्नुभयो, सबै बुझ्ने ठाउँ हो, तपाईँहरू कर्मचारी लगायत जनताहरूको सुख शान्ति र त्यसबाट शान्ति कायम गर्नको लागि स्थानीय प्रशासन हो नि है।
हो।
तपाईँले यो निवेदन दिनुभयो
निवेदन मैले भेटेरै दिएको सिडिओ साहबलाई।
अनि सिधा दिनुभयो, उहाँले के भन्नुभयो तपाईँ?
उहाँले के भन्नुभयो भने अब तपाईँलाई त्यस्तो पिर परेको छ, निवेदन दिनुहोस्, कारवाही गरौँला भन्नुभयो। म त्यति भने आइहालेँ।
ए, त्यसपछि त्यसको प्रत्युत्तर आएको छैन।
आएको छैन, खोजेको पनि छैन मैले।
अनि अब त्यो कार्यालय कसरी चल्ला जस्तो लाग्छ गोपीजी?
पहिलो कुरा त अभिजालजी एकछिन पक्नुहोस् त, पहिला जनतालाई सूचित गरौँ। निर्वाचनदेखि पछिल्लो दोस्रो जनतासँग सम्पर्क हुने कार्यालय रहेछ श्रम कार्यालय। यो श्रम कार्यालयको मैले रेकर्ड हेर्दा 39 सालमा माथिबाट आएर मान्छेले निरीक्षण गरेको भेट्टाएँ भने त्योभन्दा त अगाडि नै खुलेको रहेछ नि त। त्यहाँदेखि आजसम्म यत्रो लाखौँ मजदुर, लाखौँ उद्योगपति, लाखौँ राजस्व बुझाउने, एक्सपोर्ट इम्पोर्ट गर्ने, त्यसैभित्रबाट माननीय समेत छानिएर जाने ठाउँको आजसम्म किन फोरकास्ट भएन? किन आजसम्म जनताले थाहा पाएन? किन लुकाएर राखियो? किन मजदुरको यो अवस्था भयो?
त्यसो भए त श्रम कार्यालयमा आउने योभन्दा अगाडिका जो पनि कमाएर जाने एउटा फलको रूपमा भनेपछि यो भन्सार एउटा छ, भन्सारमा मान्छेले त्यहाँ बस्ने बित्तिकै एउटा आरोप लाउँछन् या यथार्थ हुन्छ, उसको घर, उसले बनाएका घर र उसको आनी बानी र उसको खर्चमा कति चाहिँ उसले कमायो भने त्यसले डिपेन्ड गर्छ होइन।
जगजाहेर छ नि, भनिरहनु पर्छ शब्दमा। हो हो, होइन, भन्सारको खरदार र हुलाको खरदारको तलब एउटै हो।
त्यस्तै गरी श्रम कार्यालय भने चाहिँ दोस्रो छोटी भन्सार
हुलाको किन भएन, भन्सारको किन हुन्छ? करको किन हुन्छ, मालपोतको किन हुन्छ, नापीको किन हुन्छ?
होइन, उसले घुस खाएको जुन अवस्था छ नि, त्यो घुस खाएको अवस्था देख्ने चाहिँ उसको आनी बानी, उसको चाहिँ सम्पत्ति त्यस पछाडि लगाए यिनले त देखाउँछ नि होइन र।
घुस खाएर हुन्छ। हो, त्यो
त्यस्तै कारणले श्रम कार्यालय पनि छोटी भन्सार हो।
किन नहुनु? त्यही खान नपाएर त मलाई सारेको नि।
अनि त्यसमा उपसचिव दरबन्दी छ
यो कुरा श्रमिकलाई बोलाएर सोध्नुहोस् अभिजालजी। माउन्टेन टेलिभिजनलाई म अनुरोध गर्छु, यसका अध्यक्षज्यूलाई पनि अनुरोध गर्छु, मोरङका 5वटा फ्याक्ट्री जहाँ मैले निरीक्षण गरेँ त्यहाँका एक एकजना श्रमिक ल्याएर अर्को पटक कार्यक्रम गर्नुहोस्, हामीलाई होइन उनीहरूले भन्छन्।
होइन, त्यो त भनिहाल्छन्। त्यसको बारेमा हामीले पनि बेला बेलामा उनीहरूका कुराहरू होइन आम दर्शक सामु चाहिँ त्यसलाई चाहिँ उजागर गरिरहेका छौँ। तपाईँ एउटा भिक्टिम हुनुभएको छ, यसमा दुईमा छैन, हामीले पनि बुझ्यौँ।
हो,
त्यही कारणले तपाईँ भिक्टिम हुनुभयो र तपाईँका कुरा के रहेछन्, किन भिक्टिम हुनुभयो? हिजो तपाईँ निर्वाचन कार्यालयमा बस्दा एक खालको यिनै जननिर्वाचितलाई चाहिँ माला लगाइदिएर तपाईँले प्रधानमन्त्री सुन्नु न, अनि तपाईँले त्यहाँ पठाउनु भयो होइन, निर्वाचित गरेर उनीहरूलाई चाहिँ एउटा सर्टिफिकेट दिएर तपाईँकै हातबाट गयो।
तिजोरी यार, तिजोरी धेरै लामो कुरा नगर्नु न। निर्वाचन आयोगमा नयाँ भवन बन्नु 1 करोड 63 लाखमा
तर त्यहाँ एउटा पनि तपाईँले निर्वाचनमा कसैले पनि भन्न सकेन कि यो मेरो मान्छे राख्यो, यो गर्यो, यसले करप्सन गर्यो, यसले आफ्नै मात्रै निर्वाचन कार्यालयमा गर्यो, त्यत्रो खर्च गर्यो, कसैले भन्न सकेन नि।
होइन सकेन। मैले च्यालेन्ज पनि गरिदिएको थिएँ।
त्यही कारणले गर्दा तपाईँलाई राम्रै काम गर्छ भने सरुवा पनि गरे होला, आम जनताले पनि महसुस गरे।
र निर्वाचन कार्यालयमा पनि तपाईँ एउटा विवादमा रहनु
सरुवा भएको होइन अभिजालजी, गल्ती भयो। निर्वाचन कार्यालयमा म क्षेत्रीय डाइरेक्टर थिएँ, त्यो अफिस विघटन भएर जिल्ला भयो, प्रदेश भएको भए म आँट्थेँ। म नआँटेर फाजिलमा एक्स्ट्रा भएर कहीँ न कहीँ सेट गर्ने सन्दर्भमा बाध्यतावश मलाई कहीँ हाल्ने ठाउँमा श्रम कार्यालयमा हालिएको
भनिसकेपछि अहिले तपाईँ श्रम कार्यालयमा एक खालको राम्रो गर्न खोज्नुभयो। अहिले तपाईँ जान खोज्दै हुन्छ सिप विकास तालिम केन्द्र इटरी, त्यहाँ जानु भने त झन् त्यहाँ त तपाईँको सामानहरू किनेर लथालिङ्ग छ होइन।
एकदम हो। त्यहाँ म जाँदै जान्न अभिजालजी, 1 2 3 किमार्थ जान्न, चाहे त्यसको निमित्त ज्यान किन छोड्नु नपरोस्, जागिर छोडिसकेँ नि, त्यसैले यति बोल्दैछु नि। मेरो यथास्थानमा बाइज्जत पदस्थापन भएको अवस्थामा बाहेक मैले नरक खान सक्छु, यो जागिर खान्न
भनिसकेपछि यो चाहिँ राज्यले बुझ्न जरुरी छ है, स्थानीय प्रशासनले बुझ्नु।
जरुरी छ। हो, जरुरी छ।
यदि तपाईँको पदस्थापना भयो भने तपाईँ त्यही कार्यालयमा जानुभयो भने पछाडि आउने निजामती कर्मचारीलाई एक खालको आत्मबल बढ्छ। यो कुरामा तपाईँ सहमत हुनुहुन्छ नि?
हो नि, सबै कर्मचारी घुसिया छैनौँ नि हामी, बोल्न पो म मात्रै आउँछु त, नघुसिया कर्मचारी कम छन्। एकजना साथी 5 महिनामा रिटायर हुँदै हुनुहुँदो रहेछ, अध्यागमन विभागमा सर भएर जानुभएको रहेछ, त्यहाँको अनियमितता रोकौँ भन्दा 1 महिनामा सर भएछ। अनि त्यो बोल्नु पर्ने नि त तपाईँले भने 5 महिनामा रिटायर हुँदैछ, कालकोट बिच मानेर निल्दिएँ प्रेमजी भन्ने, उनी मेरा मित्र पनि हुन्। भ्रष्टाचार विरोधी कर्मचारीको सङ्ख्या ठुलो छ नि, बोल्न पो आउँदैन नि त।
बोल्न अलिकति अप्ठ्यारो मानिरहेको छैन
अब यी कारवाही हुन्छ, यस्तो घुस पनि नखानु, अनि यस्तो प्रेम सञ्जेलको जस्तो फेरि पाती पनि लाई माग्नु।
होइन? तपाईँलाई सरुवा भएको एउटा राज्यको प्रणाली होला, तर तपाईँको पक्षमा त जनता त देखिएन।
जनताले आगो बाल्न मात्रै बाँकी छ, सावधान।
तपाईँको पक्षमा यी मिडिया देखिने।
हो
अहिले तपाईँ यहाँ आउँदा पनि धेरैको फोन आइरहेको छ, मैले देखिरहेको छु।
हो हो,
अहिले भर्खरै हाम्रो माउन्टेन टेलिभिजनको कार्यालयमा केही साथीहरू यहीँ आएर पनि तपाईँले अनलाइनमा लगायत अन्यमा इन्टरभ्यू लिएर जानुभयो नि।
25वटा फोन रिसिभ गरेँ, 25वटा फोन रिसिभ गरेँ।
अनि तपाईँ निराश हुनुपर्ने काम त छैन नि, होइन?
छैन छैन, हो, जागिर नहुनेले पनि त घाँस खाएका छैनन् नि अभिजालजी।
तपाईँ यो अभियानलाई अगाडि बढाउनुहोस्। हजुर,
म भात खान्छु, मसँग दिमाग र दुईटा हात पनि छन् नि। मैले जनताको सेवामा यत्रो 40 वर्षको ऊर्जा खर्च गरेँ, घुस खान्न, सुखी नेपाली समृद्ध नेपाल बनाउँछु, मन्त्री मन्त्रालय राम्रो पार्छु, श्रमिकको हित गर्छु, श्रम ऐन नियम लागू गर्छु भन्न नपाउने देश त के भन्ने? अब के गाली गर्नु देशलाई, के गाली गर्नु? यो कसले चलाउँछ यो देश, त्यसको थाहा चाहियो मलाई। यो त प्रधानमन्त्रीले भनेको काम गर्दैछु म, अनि प्रधानमन्त्रीले काम भनेको काम, म श्रम मन्त्रीले भनेको काम, जनताले भनेको काम गर्दाखेरि मलाई यहाँबाट पलायन गराइन्छ भने यो देश कसले चलाउँछ त्यसको थाहा चाहियो। माउन्टेन टेलिभिजन मार्फत नेपाली जनतालाई म अनुरोध गर्छु।
होइन, अब तपाईँले तपाईँका पीडा, तपाईँका गुनासाहरू तपाईँको हस्तलिखित रूपमा होइन स्थानीय प्रशासनलाई दिनुभयो।
हो हो हो,
स्थानीय प्रशासनले मेरो विचारमा गृह मन्त्रालयमा पुग्यो होला, होइन?
होला भनौँ, अब होला भनौँ,
होला है। यो कुरा मन्त्रालय चलाउने, देश चलाउने प्रशासकहरूलाई पनि थाहा भइसक्यो होला।
होला।
त्यस पछाडि तपाईँलाई त्यो खबर कसैले दबाब दिन, यसो नगर, ए प्रेमजी तैँले यसो नगर, त्यो भइसकेछ, अब यसो नगर भनेर तपाईँलाई कसैको फोन आएको छ?
होइन, म कस्तो भने खुला कुरा गरौँ, घुमाएर कुरा नगरौँ। मेरो यो टिभीमा बोली हिँड्ने बाध्यता हो, रहर होइन। र 40 वर्ष खपेपछि मैले खप्न नसकेर आएको हुँ। मेरो गलत सरुवा गर्ने माइका लालहरूले कारण लेख्नु पर्यो नि, खारेजै गर्दै अब हुन्थेन मलाई त, खारेज गरौँ न, मलाई त अवकाश गर्ने पनि नियम छ त निजामती सेवा, जसरी भर्ना हुन्छ त्यसरी अवकाश पनि हुन्छ त, खारेज गर्दै हो।
एक्ज्याक्टली।
तर मेरो खारेज भएपछि नेपाली जनताले त्यसको प्रतिशोध कसरी लिन्छन्? मैले आजसम्म 40 वर्ष त झिँगा मारेर घुस खाएर भ्रष्टाचार गरेर कमिसन पालेर यहाँदेखि तलदेखि माथिसम्मका कमिसन खोरहरूलाई पालेर त बसेको छैन नि, मसँग जनता छन् नि।
एउटा कुरा बताइदिनु न, नेपाल निर्वाचन जुन आयोग थियो त्यो त अहिले खारेज भयो है, 5 वर्षको लागि खारेज भयो होला।
हो हो,
क्षेत्रीय डाइरेक्टर हुँदा तपाईँ त्यहाँ पनि अलिकति विवादमा रहनुभयो।
निर्वाचन आयोग खारेज भएको होइन, गल्ती भयो, पख्नुहोस् अभिजालजी, गलत सन्देश जान्छ।
त्यहाँनिर एउटा भवन,
निर्वाचन आयोगको क्षेत्रीय कार्यालय विघटन भयो, प्रदेश कार्यालय स्थापना भएन, कार्यालय घटौती भएर जिल्ला भयो।
त्यही त,
म आँटिन र म हो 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 खारेज भयो भन्दा फेरि रिसाउँछन् नि त।
यो त अघि तपाईँले बताइसक्नु भएको छ, यसमा दुईमा छैन। अघि तपाईँले त्यसमा खारेज भइसकेपछि यसमा अघि तपाईँले भनिसक्नु भएको छ।
हो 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 हो
त्यहाँ पनि तपाईँ केही मुनि कनिष्ठलाई फेरि ऊ दिए, त्यसलाई निमित्त दिए, तपाईँलाई त्यहाँ पनि केही समय गर्नु, तपाईँ फेरि एक खालको जनतामा आउनुभयो।
हो हो हो,
जनतामा आइसकेपछि सरकारले के गर्यो भनेदेखि फेरि तपाईँलाई स्टे
होइन, सरकारले होइन, गलत भयो।
अदालतले स्टे गर्यो।
यहाँ सुन्नुहोस्, म आएको 1 वर्ष 5 दिनमा त्यो घर 1 करोड 63 लाखमा बनेको सरकारी घर मलाई बुझाइयो, मैले बुझ्थेँ।
बुझेपछि त्यसको घर बुझिसकेपछि घर बुझेको एक वर्षपछि त्यो धरौटी फिर्ता दिनुपर्छ। तर एक वर्षमा डिफेक्ट आयो भने त्यो धरौटी रोकेर त्यसलाई कारवाही गर्नुपर्छ। एक वर्ष होइन कि एक महिनामै चुन थाल्यो र मैले त्यो धरौटी रोका गरिदिएँ। रोका 1,63,26,639 होइन, त्यतिमा बनेको, त्यसको 5% 7%ले हुने धरौटी हुन्छ वारेन्टी बापतको।
तपाईँ 1 करोड कति गर्नु? 63 लाख रुपियाँ तपाईँ रुपियाँ चाहिँ रोका गर्नुभयो।
त्यो रोका गरेँ मैले। त्यो रोका गरेपछि ठेकेदार मलाई पैसा दिन आयो। म हिडन क्यामेरा लिएर हिँड्छु, तपाईँहरू पत्रकार हो, हिडन क्यामेरा देख्नु भएको छ कि छैन? हिडन क्यामेरामा उसले मलाई 1.5 घन्टा पैसा दिने दलाली गर्यो, मैले 1.5 घन्टा रेकर्ड गरिरहेको थिएँ। अनि मैले भने म घर चुनेको कमिसन खाएर अनि लास्टमा ऊ केमा उत्रियो भने सरलाई घरको पैसा दिनु छ भनौँ।
होइन, त्यो यसको मतलब त्यो तपाईँले उसले पाउने रोक्का गरिदिनु भयो। त्यस पछाडि रोक्का गरिसकेपछि तपाईँसँग चाहिँ अलिक कन्फ्लिक्ट सुरु भयो होइन?
कन्फ्लिक्ट सुरु भयो,
अनि तपाईँको मुनि निमित्त भएका उसलाई चाहिँ उहाँ फेरि निमित्त दियो गरियो।
मलाई सरुवा गरियो अनि मेरै असिस्टेन्टलाई निमित्त दियो। मसँग लेखा अकाउन्ट चलाउने हुन्छ कि हुँदैन? तपाईँ तलब खानुहुन्छ नि, हो त्यो अकाउन्टको खाता कोलोनीमा भनेर बन्द गराइयो र नाना नामन्त गरियो। त्यसपछि म खप्न नसकेर सुप्रिम कोर्टमा गएर मुद्दा हालेँ, आफैले बहस गरेँ। मलाई 12 जना साथीहरूले निःशुल्क सहयोग पनि गर्नुभयो वकिल वरिष्ठ अधिवक्तासम्मले। अनि त्यस पछाडि स्टे अर्डर लिएर आएर मैले 4वटा निर्वाचन गराएँ। 4वटा निर्वाचनको हस्ताक्षर हो।
चारवटा राम्रो गर्नु भने है, एक खालको कुनै विवाद नभइकन एक खालको राम्रो गर्नु।
मलाई स्विजरल्यान्डबाट राजदूत ब्रेड के थर आएन मलाई।
तपाईँ एउटा मलाई तपाईँलाई फेरि यो प्रसङ्ग जोड्छु। हिजो मात्रै प्रधानमन्त्रीले, पूर्व प्रधानमन्त्री भनौँ बाबुराम भट्टराईले ट्विट गर्नुभएको छ, राष्ट्रिय रूपमै सचिव, मुख्य सचिव हुने मान्छेलाई यो गर्नु दुःखदायी भनेर भन्नुभयो।
हो हो
उहाँको भनी साथ उहाँको लेखाइ या भनाइले तपाईँलाई कतिको आत्मसात गर्छ जस्तो लाग्छ
होइन, त्यो उहाँको निजी विचार हो। मैले उहाँको कुरा ठिक भने मलाई त्यस उहाँकै पार्टीमा जोडिदिन्छन्, फेरि कस्तो अप्ठ्यारो छ।
होइन?
त्यस कारणले उहाँको विचार म उहाँप्रति सदाशयता व्यक्त गर्छु कि उहाँले मेरो कुरालाई मान्नुभएछ, यति मात्रै भन्न सक्छु।
तर उहाँ सरकारमा हुँदा त लेख्नु हुँदैन थियो। तपाईँ अहिले फेसबुक, ट्विटर सायद सबैतिर छाइराख्नु भएको छ। तपाईँ पब्लिकहरूले पनि तपाईँलाई एक खालको राम्रो स्याबासी दिइरहेका छन्। योभन्दा अन्तिममा तपाईँले जुन श्रम कार्यालयमा काम गरिँदाखेरि उद्योगपतिबाट कतिको दबाब आयो र सरकारबाट कतिको दबाब आयो, तुलनात्मक अध्ययन कस्तो गर्नुभएको छ? छोटो रूपमा।
सरकारबाट दबाब त आउँदै आएन, एकैचोटि सरुवा आयो, अब जनताले बुझिहाले, सकिगयो। उद्योगपतिहरू चाहिँ मलाई लिन जिएम पठाउने, गाडी लिएर म तपाईँलाई कतिखेर भेट्न आउँ भन्ने होइन, सिधै फोनमा भनौँ भने त रेकर्ड गर्छु मैले भन्दैन नि त, यति त थाहा छ नि 40 वर्ष जागिर खाएको म कुनै बच्चा होइन नि।
लोभ देखाउने काम भयो है। त्यही त
अनि मलाई पठाउने एकजना त मसँगै 30 वर्ष जागिर खाएर रिटायर भएका मान्छे एउटा कुनै रिनाउन्ड उद्योग घरानामा चाहिँ त्यहाँको मुख्य प्रशासनिक पदाधिकारी छन्, उनी त आएर मलाई यति दुःख दिए कि मैले यो थकाइ मार्ने ठाउँ होइन, तपाईँ जानुहोस्, म बेहुली होइन, लिन आउनु पर्दैन भनेर अफिसबाट निकाली पनि दिएँ।
भने उद्योगपतिहरूले धेरै मान्छेलाई तपाईँको बिचमा चाहिँ एउटा मेडिएटर पठाउँछन्।
मसँग पठाउने
त्यो मेडिएटर पठाइसकेपछि त्यसको आम्दानी स्रोतै त्यही हुन्छ भनेर श्रम कार्यालयमा प्रमुख भएर आउनेको घुइँचो लाग्न थाल्यो अब चाहिँ होइन।
एकदम एकदम
एउटा कुरा बताइदिनु न, म अलिकति हामी अन्तिम समय आइपुगेका छौँ। तपाईँलाई पीडा छ, यसमा दुईमा छैन, तर तपाईँको पछाडि जनता छौँ, हामी छौँ, हामी छौँ, हामी छौँ।
होइन, पीडाले मलाई छुँदैन, म पीडा मास्तिर आइसकेँ।
तपाईँको अध्ययन र जन्म कहाँ भएको थियो?
म भोजपुर जिल्ला चरम्बी गाउँपालिका वडा नम्बर अहिलेको 3 उहिलेको 5 मा निरक्षर बाउडीली राम सञ्जेल र निरक्षर आमा पवित्रा देवी सञ्जेलको माइलो पुत्र हुँ।
उसबाट पुत्र भएर तपाईँको विभिन्न यो सरकारी सेवा गर्दै अहिले विराटनगरमा, विराटनगर 5मा स्थायी रूपमा बसोबास हुनुहुन्छ है।
म आइपुगेको छु, बस्छु हो।
अर्को कुरा मलाई एउटा बताइदिनु न, तपाईँको यो दौडानमा सम्झिने योग्य, छोटो रूपमा भन्दाखेरि सम्झन योग्य कुन काम गरे जस्तो लाग्छ तपाईँलाई?
मैले पशु सेवा विभागमा 2062 साल मङ्सिर 19 गतेदेखि 2064 साल भदौ 31 गतेसम्म जम्मा 2 वर्ष टेन्टेटिभ अलि पुगेन, कति पुग्यो त्यति अवधिमा यो देशका थायी कर्मचारी 19 जनाको थायी जागिर झिकेर जनताको सम्पत्तिको, जनताको हिसाबको मैले चाहिँ प्रतिरक्षा सुरक्षा गरेको छु। र नेपालको इतिहासमा पाँडे पञ्जनी र राणाकालमा बाहेक एउटै टेबलमा एउटै अफिसरले एकै ठाउँमा 2 वर्षभन्दा कम अवधिमा 19 जनाको जागिर खाएको त्यो पहिलो रेकर्ड हो। र नेपालमा त्यो हदको भ्रष्टाचार, कुशासन, साँठगाँठ, गिरोह, तन्त्र, ठगी, छली छ।
भनिसकेपछि तपाईँले त्यति गरेन, अब तपाईँलाई पछाडि यो सरकारी सेवामा रहिसकेपछि तपाईँलाई कतिको थ्रेटन छ? यसो हेर्दा मैले हेरेँ तपाईँ भ्रष्टाचार हुनुहुन्छ होइन, कतिको थ्रेटन छ जस्तो लाग्छ?
यहाँ सुन्नुहोस्, म जेल ज्यान र जागिरमाथि हिँड्छु, बात हात र लात तिर्न कुरा चलाउँछु, थ्रिटेन मलाई आउँदै आउँदैन, आयो भने म त्यसको सामना गरिदिन्छु।
सामना गर्न तयार हुनुहुन्छ तपाईँ?
म personally I am an army and professionally I am the senior labour officer of this province. This is why I am disagree with the transfer letter.
Transfer that होइन। अनि एउटा मलाई बताइदिनु न तपाईँ, हामी करिब करिब थुप्रै कुराहरू दर्शकहरूलाई सुनायौँ, तपाईँका पीडा, त्यसपछि राज्यले गरेका कुराहरू, तपाईँभन्दा निमित्त भएकाले चाहिँ तपाईँमा लेटर प्याड अघोषित रूपमा लेटर प्याड युज गरेर पत्रकार सम्मेलन तपाईँलाई चाहिँ रमाना दिएका कुराहरू गऱ्यौँ। यो देश त देशै हो नि है। अनि यस देशलाई चलाउनको लागि तपाईँले दुईजना नेता छान्नु पर्यो भने तपाईँको आत्मादेखि कुन चाहिँ नेता चाहिँ देशको योग्य थिए या हुनुहुन्छ भन्नुपर्छ जस्तो लाग्छ?
यसो छ, अहिलेसम्म मैले जागिर छोडिसकेको छैन, म जागिरको विरुद्धमा लडिरहेको छु। जागिरे भएर पोलिटिकल पार्टीको चारनी टिकट ल्याउनु, त्यसको प्रशंसा गर्ने, हाम्रो देश बिग्रेकै यही हो।
ठिक छ, मैले
नेपाल
यसलाई उ गरेँ। ठिक छ, तपाईँ अहिले हुनुहुन्छ, कुनै नेताको नाम लिनुपर्दा होइन, ठिक छ, गाह्रो यसमा मैले बुझेको थियो।
हो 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 लिनु मलाई गाह्रो हुन्छ, गाह्रो हुन्छ। हो हो
तर देश नि यही अवस्थामा रह्यो भने तपाईँ जस्ता कर्मचारी लगायत अन्यलाई जसले सरुवा गर्यो, जसले तपाईँलाई सरुवा गर्नु मात्रै ठुलो कुरो होइन, पीडा दिनु ठुलो कुरो।
होइन, हो हो
तपाईँ पीडित हुनुहुन्छ नि, अहिले तपाईँको यो पीडा तपाईँलाई लाखौँ रुपियाँ दिएर पनि त्यो आउँदैन नि, आउँछ?
आउँदैन, पर्छ पर्छ,
त्यो मान्छेले बुझ्नुपर्छ पर्दैन। त्यस हुनाले सरुवा गर्नु, जागिरबाट निकाल्नु मात्रै ठुलो कुरो होइन कि तपाईँ साँच्चै गल्ती हुनुहुन्छ भने तपाईँको आत्माले जतिसुकै ढाँटे कि भगवान्लाई कि तपाईँको आत्मालाई थाहा हुन्छ, तर पब्लिकले पनि अलिअलि बुझ्छ नि त।
होइन, हो बुझ्छ,
त्यसो भएको हुनाले यो जसले सरुवा गर्यो, तपाईँलाई जसले पीडा दियो, त्यो त उसले करोडौँ रुपियाँ खर्च गरेर पनि तपाईँको स्वाभिमान, तपाईँप्रति गरेको पीडा उसले फर्काउन सक्दैन।
सक्दैन।
त्यो यदि समाजमा जो जान्छ, जसले तपाईँलाई सरुवा गरेर एउटा अर्को लेटर आयो, लेटर थमायो, त्यो समाजमा जाँदा त त्यो त त्योभन्दा जतिको घृणित व्यक्ति को होला? तपाईँ यसलाई कसरी बुझ्नुहुन्छ?
त्यो जनताले बुझिसके, उनीहरू सावधान, जसले यो काम गर्दैछन्।
त्यो जस्तो घृण।
मैले 70 दिनमा गरेको जति काम यो निजामती सेवामा 70 वर्षमा भएको भए आज देश कहाँ पुग्थ्यो? र यो देश ऐन कानुन लागू गर्न पाइँदैन भने यो देश कसले चलाउँछ? त्यसको जवाफ चाहियो मलाई।
अनि एउटा कुरा भन्दैन, अब हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। तपाईँ एउटा शोचनीय र कर्मठ पनि हुनुहुन्छ, बोल्न निडर पनि हुनुहुन्छ, काम गर्न निडर पनि हुनुहुन्छ। तपाईँलाई साँच्चै मजाले काम गर्न दियो भने तपाईँ 18 घन्टादेखि 22 घन्टा खट्न तयार पनि हुनुहुन्छ, मैले बुझेअनुसार है। यस्तो काम गर्ने व्यक्तिको माया ममता हुन्छ नि, भित्र कोमल हुन्छ, हुन्छ या हुँदैन? यो मैले किन जोड्न खोजेँ, तपाईँ सबैभन्दा बढी माया कसलाई गर्नुहुन्छ?
म त सबैभन्दा बढी माया नेपाली जनतालाई गर्छु र जापानको जागिर छोडेर आएँ नि सबैभन्दा, नत्र यस्तो घृणित काम जापानमा 1 घन्टा 15 मिनट पढाएको 50,500 एन दिन्छ, महिनाभरिमा 30,000 पैसा पाउँदिनँ यार।
तपाईँ
म सबैभन्दा धेरै माया मैले नेपाली जनतालाई छ र त म रुएर आँसु पिएर बसेको छु।
होइन, अहिलेदेखि तपाईँले आँसु पनि झारिराख्नु भएको छ, एक खालको हामीलाई पनि त्यो पीडा छ, त्यही पीडा तपाईँका जनतालाई देखाउँ भनेर हामीले बोलाएका हौँ।
हो
न तपाईँसँग हाम्रो लेना थियो, न देना थियो। श्रम कार्यालयमा एक खालको काम गर्न बसिराख्नु भएको थियो र नेपालको अर्थतन्त्र धान्ने एउटा फ्याक्ट्रीहरू यही एक नम्बर प्रदेशमा बढी छन्।
हो
म अर्को प्रसङ्ग जोड्छु, अलिक तपाईँको अलिक फरक विचार पनि सुन्न पाइयो। सबैले छोराछोरीलाई माया गर्छु भन्छन्, श्रीमतीलाई माया गर्छु भन्छन्, तपाईँ चाहिँ नेपाली जनतालाई माया गर्छु भन्नुहुन्छ है।
हो होइन, म त नेपाली जनतालाई माया गर्छु, नत्र आउने थिइनँ।
यो फरक सोच प्रकृतिले पनि भगवान्ले पनि अलिक फरक मान्छे फरक धारको पनि दिँदो रहेछन् भन्ने बुझ्यो होइन।
हो,
नेपाली जनतालाई माया गर्छु भन्नुभयो, भ्रष्टाचार विरोधी अभियानमा लाग्नु भएको छ। यो दुइटै फरक शैलीका फरक प्रकृतिका विषय हुन् जस्तो लाग्छ मलाई। अन्तमा केही भन्नु छ?
मलाई हाम्रो देशको भ्रष्टाचार निवारण गर्ने 3वटा उपाय छन्, त्यही जनतालाई भन्नु छ। नम्बर 1, अन the spot घुस खानेलाई, अस्ति सुनसरी मालपोतमा घुस खाएको हेर्नुभयो नि होइन, सिधा कुरामा अन the spot घुस खानेलाई अन the spot अवकाशको अटोमेटिक व्यवस्था कानुन होस्। माउन्टेन टिभीले देखाएपछि माउन्टेन टिभीले नै त्यसको त्यहीँ अवकाश भयो भन्ने घोषणा गरोस्। 1। 2, मालमा खरदार, नापीमा खरदार, सिडिओमा खरदार, अमिन भन्सारमा खरदार, अदालतमा डिट्ठा भएर 22 करोडको सम्पत्ति कमाएर समाजमा प्रतिष्ठित भएर बसेका छन्, तिनलाई माननीय प्रमुख आयुक्त नवीन कुमार घिमिरेजी अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग भाटभटेनी टङ्गाल काठमाडौँ महेशजी इटहरी अख्तियार दुरुपयोग कार्यालय तिनलाई कारवाही गर्नु पर्यो, त्यो कारवाही गर्ने अधिकार तपाईँहरूको, उसको त्यो सम्पत्ति नै उसलाई कारवाही गरेर जेल लानलाई प्रमाण यथेष्ट छ भनेर भ्रष्टाचार निवारण ऐन 2009 2017 59 मा लेखेको छ।
त्यो भन्न चाहनुहुन्छ।
त्यो दुईटा। तेस्रो छ अर्को, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता निकालौँ न, भ्रष्टाचारलाई देख्ने बित्तिकै डटडट गरौँ न।
अर्को तेस्रो
यत्रो माउन्टेन टिभीमा मलाई शब्दै भन्न अलि लाज भयो, त्यो भ्रष्टाचारलाई डटडट गरिहालौँ,
ठिक छ। आदरणीय दर्शकहरू, अहिले हामीले भ्रष्टाचार निवारण अभियानका अभियन्ता राष्ट्र सेवक कर्मचारी उपसचिव प्रेम प्रसाद सञ्जेलसँग राज्यले जुन अवलम्बन गरेको छ सुखी नेपाली समृद्ध नेपाल, यो बनाउनको लागि भ्रष्टाचार जहाँ पैसाको चलखेलमा हुन्छ त्यो केही न केही त होला, तर त्यसको प्रतिशत कति हो भन्नेमा निर्भर गर्छ। त्यो प्रतिशत उहाँले केही घटाउन खोज्नु भएको मात्रै हो। निराकरण र निवारण अलग अलग विषय हुन्, जिरोमा झार्न सक्ने सम्भावना पनि नहोला, तर त्यसको अभियानलाई अलिकति केही होस् र राष्ट्र चाहिँ अगाडि बढोस् भन्ने यो 40 वर्षको दौरानमा 40 वर्षको जुन राष्ट्र सेवक काम गरिरहँदा उहाँले विभिन्न ठाउँमा यिनै कुरा लिएर अगाडि बढ्दै जानुभयो र आएको 70 दिनमै उहाँलाई अन्यत्र सरुवा गरियो। त्यो अहिले चर्चाको विषय छ। दर्शकहरू, अब न्यायिक निकाय जसले दिन्छ, जसले हस्ताक्षर गर्छ, त्यसले पनि यथार्थ कुरो बुझोस्, अरूको भनाइमा लागेर होइन, अरूले के कुरा लगे भनेर होइन, उसले पनि उसले गल्ती गरेको छ कि छैन या उसले त्यो पदमा रहँदाखेरि त्यो पदलाई दुरुपयोग गरेको छ कि छैन, त्यो चाहिँ न्यायिक निकायले, त्योभन्दा माथिल्लो निकायले बुझ्न जरुरी छ। नभए जो न्यायिक निकाय बसेछ तिनका छोराछोरी, ती व्यक्ति समाजका लागि हानिकारक हुन्छन्। कुनै न कुनै बेला ती भगवानले र अन्य निकायले तिनीलाई पाखण्डीको रूपमा जिन्दगीभरि तडपाइरहन्छन्। यो माउन्टेन टेलिभिजनबाट हामी उद्घोष गर्न चाहन्छौँ। हवस् त दर्शकबिन, यिनै कुरा दर्शकहरूलाई जानकारी गराउँदै हाम्रो निर्धारित समय पनि सकिन लागेको छ। हाम्रो आमन्त्रणलाई स्वीकारेर चारतिरबाट तपाईँलाई फोन आउँदा आउँदै तपाईँ फेरि अस्वस्थ पनि हुनुहुन्छ, डाक्टरले नबोल्नु भन्नुभएको छ भनेर है,
घाँटी स्वरै बन्द हुन्छ भने।
त्यो बेला पनि हाम्रो निमन्त्रण स्वीकारेर आउनुभयो, तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
अभिजालजीलाई, माउन्टेन टेलिभिजनलाई र प्राविधिक साथीलाई पनि मेरो कुरा 3 करोड नेपाली जनतासँग पुर्याइदिनु भयो, त्यसको लागि मुरी मुरी धन्यवाद।
हवस् त दर्शकहरू, माउन्टेन टेलिभिजनको निर्धारित समय पनि सकिन लागेको छ। यिनै प्रसङ्ग फेरि आगामी दिनमा हामी अन्य विषयलाई लिएर यही समयमा उपस्थित हुनेछौँ। अहिलेलाई प्राविधिक पर्सन जय कामत र गोमा खतिवडा र म अभिजाल विष्ट पनि बिदा लिन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। हवस् त नमस्कार।